छु। यो हामीले आजको आजै चुनाव गर्न सकेनौँ, यो मैले भने हैन, सधैँको लागि होइन, तपाईको चाहिँ नि यो फेरबदल हुँदै जानेछ। कार्यदक्षताको हिसाबले, सहभागिताको हिसाबले कोही अल्छी मान्छे हुन्छ, अल्छी मान्छेहरू तपाईको साइड लाग्नै पर्छ, जाँगरिलो सक्षम मान्छेहरू अगाडि आउनुपर्छ कि पर्दैन पो? त्यसो भएको कारणले गर्दाखेरि मैले योगदानको आधारमा, हुन त सबैले योगदान गरेको छ, तर पनि जो अलिकति पुरानो हो त्यो मान्छेलाई चाहिँ अगुवा बनाउनु पर्छ होला मैले, होइन र? है, जो लामो समयदेखि मलाई सघाइराख्नु भएको छ, मलाई भन्दाले म मेरो खेताला त होइन नि, यो देशलाई सघाइराख्नु भएको छ, म मार्फत सघाइराख्नु भएको छ, त्यस्तो मान्छेलाई मैले अगाडि बढाउनु पर्छ होला, होइन र? हो, त्यसो भएको कारणले कोही कसैले होइन म यस्तो उस्तो नभनिकन, असन्तुष्टि र तपाईँको चाहिँ नि होइन फरक मत नराखिकन मलाई विश्वास छ तपाईँहरूले स्वीकारिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। म यहाँहरू सबैजनालाई त्यसका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। 50 केजीको ढुङ्गा बोक्ने श्रमदाता मात्रै श्रमदाता होइन, 88 वर्ष पुगेको काजीबहादुर दाई पनि श्रमदाता हो। कहाँ हुनुहुन्छ उहाँ? यता शीतलमा बस्नु दाजु, तपाईँले घामले रपायो, आउनुहोस् यहाँ, यता आउनुहोस् है, यहाँ हेर्नु न है, उहाँलाई देख्दाखेरि अब के भन्ने शब्दै छैन है। उहाँ चाहिँ श्रमदाता होइन त? हो। दुब्लोदेखि बलियो, ज्ञानीदेखि अलि थोरै ज्ञान भएको अज्ञानी भन्नु मिल्दैन होइन, सबै मान्छे श्रमदाता हो। त्यसले गर्दाखेरि मेरो नजरमा सबै मान्छे एउटै हो, धेरै भूमिका बाँध्दिनँ। अब मैले यहाँ केही नामहरू बोलाउँछु, ती नामहरू होइन, अब त्यो खुद व्यक्ति नै होइन तपाईँको छैन, त्यो जसलाई मैले बोलाउँछु ऊ आफै चाहँदैन भने त मैले के गर्नु र, होइन, अर्को मान्छे खोज्नुपर्छ। तर जसलाई मैले बोलाउनेवाला छु यो कसैलाई थाहा पनि छैन, जसलाई मैले तोकेको छु उयो हुने हो। हाम्रो त यस्तो छ फेरि अहिले सुरुमा क्या, पछि त भइहाल्छ है। केन्द्र समितिमा मैले जम्मा केही मान्छेहरू राखेको छु होइन, नाम पनि बिर्सिसकेँ कि हो है। हामी सबै मान्छे उत्तिकै हो है, फेरि कोही चाहिँ जान्ने भयो, कोही चाहिँ यस्तो होइन, त्यो होइन, सबैजना उत्तिकै हो। हामी मान्छे हो कि होइन? त्यसले गर्दाखेरि हामी सबै उत्तिकै हो। केन्द्रमा मैले चाहिँ नि सत्य घले होइन लाई तदर्थ समितिमा राखेको छु। छलफल गरेर होइन, कसैले चुनेको होइन, मैले नै भनेको। त्यसै गरी हाम्रो अम्बिका सङ्ग्रौला धरान 13लाई तपाईँको चाहिँ चुनेको छु। त्यसै गरी मैले चन्द्रकला याखालाई तपाईँको छैन के अरे चुनेको छु तदर्थ समितिमा। त्यो पनि सबै फाइनल सधैँको लागि होइन, त्यसको पनि फेरि सभा हुन्छ, फेरबदल हुन सक्छ, त्यो हामीले गेट भित्र छिर्नलाई त्यो गरे हो। त्यसै गरी समीर तामाङ उहाँलाई मैले माथि जानुपर्छ है भनेको छु, र प्रसाद राई उहाँलाई पनि भनेको छु। त्यसै गरी सुनिता बडामा राईलाई पनि हामीले अगाडि बढाएको छौँ। अरू मैले कोही छुट्याएँ कि र उहाँहरूलाई जोरदार ताली बजाएर यो सभाले पनि अनुमोदन गरिदियोस् प्लिज है। कसै न कसै त छान्नै पर्यो नि त, त्यसले गर्दा हो क्या। त्यसो गर्दा त्यहाँ बस्नेलाई चाहिँ हो मलाई चाहिँ नछानेको भन्ने होइन, त्यस्तो छैन पनि होला, छ त छैन, काम गर्ने हो, बरु अलि धेरै ढुङ्गा बोकाउँछु म उहाँहरूलाई, त्यो चिज छ। र त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ, त्यो भएको छ, त्यो हुन्छ है। ल धन्यवाद। अब हामीले सबैजनालाई तपाईँको चाहिँ देखिने गरी, सबैजना, सबै जाति, सबै वर्गलाई देखिने गरी बनाउँछौँ। पूर्णजी, पूर्ण गहतराजजी, उहाँले राम्रो प्रश्न गर्नुभयो।
त्यो तदर्थ समिति चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नका लागि फर्मालिटीको लागि गरे हो, तर 21 जनाको मात्रै तपाईँको चाहिँ तदर्थ समिति बन्दैन है। अहिले हामीले 21 जनाको मात्रै बुझाएका छौँ, 21 कि 23 यस्तै वैकल्पिक सहित बुझाएका छौँ, त्यो नियममा छैन। अब केन्द्र समिति हाम्रो विस्तार हुन्छ, त्यसमा हामी पूर्ण सहयोग तपाईँको चाहिँ समानुपातिक हामी बनाउनेछौँ। यहाँहरू सबैजनालाई म त्यो जानकारी गराउन चाहन्छु र त्यसमा तपाईँहरूले पनि चासो दिएर होइन आउनु होला। सबैजनालाई म त्यो भन्न चाहन्छु, तपाईँहरूको योगदानको कदरदेखि लिएर हरेक कुराको मूल्याङ्कन पक्कै पनि हुन्छ नै, हामी गर्ने नै छौँ। र धरानको हामीले कार्य समिति नगर समिति बनाउँदाखेरि चाहिँ मैले सबैले मलाई साथ दिनुभएको छ, उहाँले मात्रै दिनुभएको होइन, उहाँ मात्रै ठुलो मान्छे होइन, हामी सबै ठुलो मान्छे हो, हामी सबै ढुङ्गा बोक्छौँ, त्यसले गर्दाखेरि हामी सबै श्रमदाता हो, हामी सबै एकै लेभलको मान्छे हो। मैले हाम्रो दिनेशजीलाई, दिनेश राईलाई अध्यक्षको पदमा मैले चाहिँ सिफारिस गरेँ। तपाईँहरूले ताली बजाएर उहाँलाई अनुमोदन गरिदिनु होला। र अत्यन्तै लामो समयदेखि उहाँले श्रममा, श्रमदानदेखि लिएर हरेक कुरामा योगदान गर्दै आइराख्नु भएको छ। उहाँलाई अगाडि सार्न चाहन्छु। त्यसै गरी उपाध्यक्षमा हाम्रो धरान 17 को लीलाबहादुर बुढाथोकीज्यूलाई अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। लीलाबहादुर बुढाथोकीज्यू
आर्मी बिहान त थियो त यो अहिले पो त लाग्यो।
पर भोलुन्टियर भएर खटिराख्नु भएको छ। केही छैन, त्यहीँ बस्दै गर्नु, त्यहीँ खट्नु, त्यहीँ खट्नु, भरे यता हामी उ गर्दाखेरि गर्छौँ है, त्यहाँबाट आउँदा फेरि आधी घन्टा लाग्छ। त्यसै गरी मैले अब यो धेरै मान्छेले राख्नुपर्ने बाध्यता पनि हुन्छ, फेरि पुरानै खालको भएछ भन्ने पनि हुन्छ होला भनेर नहोस् होइन, आलोचना नहोस्, तर आलोचना बचाउने बानी छ है। उपाध्यक्षमा पहिलो उपाध्यक्ष त लीलाबहादुर बुढाथोकी हुनुभयो, दोस्रोमा चाहिँ हाम्रो आदरणीय दिदी विष्णु कुमारी आखालाई मैले बोलाउन चाहेँ। उहाँलाई पनि ताली बजाएर, भित्रबाट पनि बाहिरबाट पनि ताली बजाएर अनुमोदन गरिदिनका लागि मैले अनुरोध गर्न चाहेँ। उहाँ उभिदिनु होला प्लिज। धन्यवाद। अब कति धेरै रहेछ भन्ने पनि आउँछ होला, तर गर्नै पर्छ, गर्नै पर्छ है। सानो एउटा सामाजिक संस्था होइन, यो राजनीतिक दल हो होइन, राष्ट्रिय। हाम्रो उपाध्यक्षमै मैले मुगाधन तामाङ सरलाई, अत्यन्तै आदरणीय, उहाँलाई मैले अनुरोध गर्न चाहेँ र उहाँले हाँसिदिनु भयो भनिसकेपछि मैले उहाँसँग सल्लाह गरेको छैन कसैसँग पनि, होइन, कसैसँग सल्लाह गरेको छैन है। फेरि सल्लाह गर्यो भन्नु होला, म सल्लाह गर्ने बानी छैन मेरो। कुनै कुनै कुरामा चाहिँ यस्ता कुराहरूमा सल्लाह गर्नु हुँदैन। सल्लाह गर्दा पोहोर परार चुनाव हारेको याद आउँछ मलाई है, हामीले जितिसकेको कता कता गएर उमा हो यता केन्द्र र के को उसमा ट्याममै तोकिदिनु पर्ने रहेछ। चुनाव गर है भनेको कहाँ कहाँ गुजुङ भएर 2-3 फ्याक भएर। उपाध्यक्षमै रामकुमार लिम्बू हाम्रो भारतीय भूतपूर्व सैनिकको तर्फबाट पनि हुनुहुन्छ, उहाँलाई मैले अनुरोध गर्न चाहेँ। उहाँलाई त्यस्तो फरक केही छैन होला, उहाँ एकचोटि हाँसिदिनुहोस् प्लिज। ल धन्यवाद छ। उहाँसँग सल्लाह गरेको थिएँ, सरप्राइज भयो भने अब पुग्यो उपाध्यक्ष है। भने सचिवमा चाहिँ हामीले हाम्रो अत्यन्तै जुझारो, बलवान, बुद्धिमान, अत्यन्तै होइन मृदभाषी, कहिले नरिसाउने। अचम्म लाग्छ कसरी त्यस्तो गुण पाइएला, मलाई पनि अलिकति सापट दिए त हुन्थ्यो। मेरो चाहिँ अलिकति खराबी छ, रिसाउँछु धेरै है। फेरि नरिसाई राजनीति गर्न पनि सकिँदैन रहेछ क्या होइन। त्यसले गर्दाखेरि अलिकति रिसाइराखेको हुन्छु, त्यो मेरो अब गुण हो। उहाँमा चाहिँ मैले त्यस्तो रिस देखिनँ अहिलेसम्म, त्यस्तो एउटा वृद्धभाषी।
हाम्रो श्रमदाता मित्र प्रेम श्रेष्ठलाई मैले सचिवमा सिफारिस गरेँ, यहाँले ताली बजाएर अनुमोदन गरिदिइसक्नु भएको छ। सबैलाई सदस्य नै सदस्य राख्न नमिलेको। ए ल, धन्यवाद छ। उहाँको कुराहरू मलाई अत्यन्तै मन पर्यो। हिजो पनि राम्रो बोल्नुभयो, आज पनि राम्रो बोल्नु भएको छ। तर उहाँ पनि म जस्तो अलिक धेरै रिसाउनुहुन्छ र रिस चाहिँ हामीले दुईजनाले दाजु बहिनीले कन्ट्रोल गर्नु। अब रिसाउनु हुँदैन, अब त रिसाउनु हुँदैन, हाँसिराख्ने हो। र सहसचिवमै होइन, मैले सहसचिव 2 नम्बरमा सहसचिव मैले पार्वता सङ्ग्रौलाजीलाई मैले चाहिँ बोलाउन चाहेँ। पार्वता सङ्ग्रौला, र उहाँ कहाँ हुनुहुन्छ? हुनुहुन्छ? ल, धन्यवाद छ। र कोषाध्यक्षमा चाहिँ मैले धरान 10 निवासी आशा राई हो या लिम्बू हो, त्यो चाहिँ मलाई उ भएन, सरी, सल्लाह नगरेको कारणले यस्तो हुन्छ। आशा लिम्बू जी हुनुहुन्छ? हुनुहुन्न पनि भयो होला, फेरि सल्लाह पनि गरिँदैन, तर नियमित रूपमा आउनुहुन्छ उहाँ। कहाँ हुनुहुन्छ एकचोटि देखौँ प्लिज। आशा लिम्बू धरान 10 आउँदै हुनुहुन्छ, तर उहाँलाई देख्नुपर्छ।
अलिक यताबाट।
ल, यसो हात उठाइदिनु होला प्लिज। भरे म स्टेजमा बोलाउँछु, यता थुप्रो कार्यक्रम अझै बाँकी छ। हस्, धन्यवाद छ। र यसरी हामीले 9 जना व्यक्तिहरूलाई चयन गरेका छौँ। यहाँहरू सम्पूर्णलाई स्वीकृति गरिदिनका लागि, अनुमोदन गरिदिनका लागि, तालीले जोडले अनुमोदन गरिदिनका लागि, समर्थन गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी सबैजना अटाउनेछौँ, हामी सबैजना अटाउनेछौँ। र